केपीकै कुरा गर्दा घरबाट बाहिर निस्किने स्थिति छैन उनको, गुन्डुबाट बाहिर आउने स्थिति छैन उनको, झापा जान सक्दैनन् उनी। मन्त्री हुँदासम्म रासोपा, त्यो सकिने बित्तिकै अनि खसोपा। अब यस्ता मान्छे भेला गरेर कुनै राजनीतिक दल चल्छ त? ज्योति मगरले भनेको मात्रै मिलेको देख्छु क्या म। ज्योति मगरले चाहिँ रासोपामा अवसरवादीभन्दा अर्को मान्छे को छ तपाईँ भन्नुहोस् त भनेर पत्रकारलाई उल्टो सोधिरहेछ। अब कति अवसरवादी भने त्यही पार्टीले बोकेर मन्त्री बनाइदियो। मन्त्री हुँदासम्म रासोपा, मन्त्री सकिने बित्तिकै 10 दुनियाँ बिङ्गा गरेर अर्को एउटालाई सचेतक बनायो। अब हेर्नु त, बाटामा हिँड्दै गरेर मान्छेलाई बुरुक्क उठाएर ल्याएर त्यत्रो प्रतिष्ठा दियो पार्टीले। अब त्यो पनि कुनै मान्छेले गर्ने व्यवहार हो? जो पनि हुन्छ प्रधानमन्त्री, यो देशमा मन्त्री प्रधानमन्त्री जो पनि हुन्छ। हिँड्दै गरेको एउटा ढड्डुवालेलाई त मन्त्री भन्न सकिन्छ आजको स्थितिमा, ल हुँदैन। भाइको उमेरको नि त्यो बब्लु भन्ने जेनजी भनेको को हो भन्ने कुरा पनि चाहिँ सेप एन्ड साइजमा आएन क्या। उनीहरूको आइडियोलोजी के हो भन्ने कुरा पनि आएन र पोलिसी प्रोग्राम के हो भन्ने कुरा पनि आएन। त्यसपछि यो आफै अप्ठ्यारोमा पर्ने जस्तो देख्छु म। अब के के हुँदै जान्छ त्यो चाहिँ हेर्दै जानुपर्ने हुन्छ। त्यो त जनताको हातको कुरा हो होइन। व्यक्तिगत रूपमा उनीहरूको क्रेज नेपाली समाजमा हो, तर क्रेज हुनु र जनतामा राजनीति लिएर जानु बेग्ला बेग्लै कुरा हो।
नेपाली राजनीतिको पछिल्लो घटनाक्रम हेर्ने हो भने रोलर कोस्टर जस्तै उतार चढाव भएको छ र नयाँ दल दर्ता हुने क्रम जारी नै छ र यो अन्तरिम सरकारबाट सन्तुष्टि र असन्तुष्टि दुवैको लहर निकै नै धेरै देखिएको छ र त्यसै विषयमा र विभिन्न पछिल्लो समयको घटनाक्रमको बारेमा विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, इतिहासकार र शिक्षाविद डाक्टर सुरेन्द्र केसी। स्वागत छ यहाँलाई।
ल हवस्, धन्यवाद।
दुर्गा परसाईले मङ्सिर 7 गते आन्दोलन गर्ने घोषणा गरेका थिए, तर हिजो भर्खरै पक्राउ परे। आन्दोलनलाई केही असर पर्ला वा के रहला?
अब त्यो त उनीहरूको सङ्गठनात्मक संरचना कस्तो छ त्यसमा भर पर्छ। अब मुख्य नेतालाई पक्राउ गरेपछि त्यसको कुनै न कुनै प्रभाव त पर्ने नै भयो, तर त्योभन्दा पनि अब सङ्गठनात्मक एउटा स्वरूप कस्तो छ, कार्यक्रमहरू के के छन्, जनताले त्यसलाई कसरी हेरिराखेको छ, त्यसमा भर पर्छ। अब उनीहरूले आगामी कार्यक्रम, थप कार्यक्रम दुर्गाको गिरफ्तारीपछि कसरी ल्याउँछन् त्यसले नै त्यो कुरालाई चाहिँ निर्कुल गर्ने हुन्छ।
पार्टी खोल्ने कुरा गर्दै गर्दाखेरि कुलमान घिसिङले र हर्क साम्पाङ राईले पनि पार्टी खोलेका छन्, उनीहरूको भविष्य के रहला?
त्यो त जनताको हातको कुरा हो होइन। व्यक्तिगत रूपमा उनीहरूको क्रेज नेपाली समाजमा हो, तर क्रेज हुनु र जनतामा राजनीति लिएर जानु बेग्ला बेग्लै कुरा हो। अब राजनीतिक रूपले हेर्दाखेरि त सम्भावना साँघुरो छ। अब क्रेजबाट हेर्ने हो भनेदेखि केही आकाङ्क्षा अपेक्षा राख्न पनि सकिन्छ, तर राजनीति चाहिँ उनीहरूले सोचे जस्तो हुँदैन। अब अहिले जुन किसिमको एउटा जनलहरबाट, पपुलिजमबाट काम चलाउने, अब अहिलेकै हामीले राजनीतिक परिदृश्य पनि देखेका छौँ। त्यसैले अब कुलमान अरू अरू रातोरात मन्त्री प्रधानमन्त्री पनि भएका छन्। त्यो सस्तो बाटोलाई हेर्ने हो भनेदेखि त अब एउटा परिणाम आउन पनि सक्छ, तर राजनीति चाहिँ वैचारिक सैद्धान्तिक नै हुन्छ। त्यो आधारबाट हेर्दाखेरि सहजै राजनीति नयाँ पात्रहरूको कब्जामा जाने कुरा, जस्तो अब भारतमा पनि केजरीवालको कुरा थियो होइन, जस्तो अब युक्रेनमा अब जेलेन्स्कीले तहल्का नै मचाइरहेका छन्। यस्ता खालका पपुलिस्टहरू अन्यत्र पनि छन्। जस्तो भाइहरू नजन्मिँदैखेरि एउटा मुभमेन्ट आएको थियो आसाममा, आसाम गणपरिषद भन्ने एउटा समूह गठन गरे। मेरो विचारमा तिनीहरू विद्यार्थी नेताहरू नै थिए। त्यो हुँदाहुँदै उनीहरूले पार्टी गठन गरे, एक धक्का दिए पनि र चुनाव जिते पनि, त्यसपछि तिनीहरू हराए। अब पोल्यान्डमा पनि हाम्रो यिनै हर्क साम्पाङ अरू जति पनि यहाँ पपुलिस्ट लिडरहरू देखिएका छन्, त्यस लिडरको रूपमा चाहिँ मजदुर नेता चाहिँ लेख वालेसा भन्नेको उदय भयो। केही वर्ष अगाडि म मलेसियन युनिभर्सिटीको एउटा प्रोग्राममा क्वालालम्पुर पुगेको थिएँ। त्यहाँ पोल्यान्डबाट एउटा आएको मान्छेसँग मेरो भेट भयो। अनि मैले लेख वालेसाको बारेमा सोधेँ, what about Lech Walesa, what nowadays is doing भनेर सोधेको हो, he is foolish भन्नुहुन्थे। त्यस कारणले पपुलिस्टहरू आउन चाहिँ आउँछन्, एक धक्का पनि दिन्छन्, तर चिरस्थायित्वको हिसाबबाट हेर्ने हो भने चाहिँ प्राय टिकेको पाइँदैन होइन। सोभियत सङ्घ पनि कोल्याप्स गराए मिखाइल गोर्बाचोभले, अमेरिकाले बोकेको थियो। ग्लोबल्ली पेरेस्ट्रोइका भन्थे उनको सिद्धान्तलाई। त्यो सिद्धान्तको आधारमा ग्लासनोस्ट पेरेस्ट्रोइका भन्ने एउटा सिद्धान्त थियो। त्यो सिद्धान्तको आधारमा मिखाइल गोर्बाचोभले केही नयाँ परीक्षण त्यहाँ ल्याउन खोजे। त्यसले गर्दा सोभियत सङ्घ कोल्याप्स भयो। बिस्तारै गोर्बाचोभ पनि समाप्त भए, बदनाम भए। त्यसलाई रिकभर गर्न अहिले पुटिनले चाहिँ रसियामा भएको सबै साधन स्रोत चाहिँ खन्याउनु परिरहेछ र आफूसँगै छुट्टिएर गएको युक्रेन जस्तो एउटा फुच्चेले दिनका दिन लात हानिरहेछ, होइन? अब यस्तो हुन्छ। त्यस कारणले पपुलिस्ट मुभमेन्ट देखा पर्छन्, तिनीहरू के हुन्छन् भन्ने कुरा चाहिँ विगत हेर्ने हो भने उज्यालो छैन, तर अँध्यारो पछि त उज्यालो आइहाल्छ, फेरि भोलि पनि अँध्यारै होला त भन्न सकिँदैन। तर यो चाहिँ स्थायी फेनोमेना होइन, अस्थायी फेनोमेना हो। यसलाई स्थायित्व दिनको लागि चाहिँ सङ्गठन चाहिन्छ, विचार चाहिन्छ, नेतृत्व चाहिन्छ। विचार चाहिँ सङ्गठनको पेट्रोल हो। अब पेट्रोल बिना त बाइक त चल्दैन, गाडी चल्दैन। अब विचार चाहिँ उनीहरूका त्यसरी प्रष्ट र मुखर रूपमा आएका छैनन्। ती आएपछि मात्रै यो गाडी चल्छ कि चल्दैन भन्न सकिन्छ।
पछिल्लो समयमा हेर्ने हो भने लहरकै कुरा गर्दै गर्दाखेरि लहरबाटै आएर उदाएको पार्टी रासोपा र रासोपा जस्तै अब रासोपाको भित्र आन्तरिक किचलोका कारण र सभापतिको मुद्दाका कारण आन्तरिक रूपमा टुट्ने क्रममा छ। त्यही क्रममा यी नयाँ पार्टीहरू जानेछन् वा यी पार्टीहरूको सङ्गठन विस्तार हुँदै गर्दाखेरि पपुलरिजम गेन गर्दै गर्दाखेरि केही भविष्य पनि काहीँ न कतै देख्नुहुन्छ?
त्यो पनि त्यही कुरा हो, किनभने रासोपा पनि वैचारिक आधारमा होइन, त्यो प्रतिक्रियात्मक आधारमा हो त्यो, होइन? त्यो स्टन्ट पनि त्यत्तिकै थियो त्यसको, होइन? अब यो चिज तिमीहरूको छ, यसले तिमीहरूलाई लक्ष्यमा पुग्न गतिरोध दिन्छ, त्यसकारण राजनीतिक प्रशिक्षण जरुरी छ, त्यतातिर लाग तिमीहरू भनेर मैले पनि अनेकचोटि घचघच्याएँ। तर उनीहरूलाई चाहिँ चाँडै खाउँ भन्ने भावना रहेछ। अब चाँडै खाउँ भएपछि त जली मरौँ हुन्छ, फेरि पिँडालु पनि ताछेर सेलाएर बिस्तारै खानु र घापघुप ताछेर मुखमा हाल्नुको बिचमा त फरक हुन्छ। अब घापघुप मुखमा हाल्न खोजियो भनेदेखि जिब्रो पोल्न सक्छ, अरू कुराहरू हुन सक्छन्। यही होला भनेर मैले चाहिँ धेरैचोटि तपाईँहरू यसो नगर्नुहोस्, तपाईँहरूलाई चाहिँ 20वटा सिट दिएको छ जनताले, त्यो पनि हठात दिएको छ। ठुल्ठुला दल यो झनै झनै माओवादी सरहको जनमत थियो यो रासोपालाई, त्यो त सानो कुरा थिएन। यसलाई तिमीहरू दुरुपयोग हुन नदेऊ, किनभने यहाँ चाहिँ परिवर्तनकामी नेपाली जनताको आकाङ्क्षा पनि टिकेको छ। यसलाई तिमीहरूले आफ्नो पद प्राप्तिको एउटा भाँडो बनायो भने यो जनताप्रतिको घात पनि हुन्छ भनेर अनेकचोटि भने मैले। तर अब त्यो के भन्ने है तिनीहरूलाई, भन्यो भने यति रिसाउँछन्, यति असभ्य र अशिष्ट मान्छेहरू छन् त्यहाँ। तपाईँ एक शब्द भन्नुहोस्, त्यो सोसियल मिडिया खोल्न पनि सकिँदैन, मुख छोड्ने, मुख बिगार्ने, दुत्कार्ने यस्तो छन् तिनीहरू। त्यसकारण हामीले बोल्न पनि छोड्यौँ, डर लाग्न थाल्यो। रासोपा भन्ने बित्तिकै आतङ्क हुने क्या, मर्यो फलानु भनिदिने, मुख छोड्ने, यस्तो यस्तो खालको पङ्क्ति रहेछ त्यो। त्यो किनभने त्यो पङ्क्ति वैचारिक आधारमा चाहिँ त्यो सचेत थिएन, त्यो खालि एउटा के भन्ने थियो। अब ज्योति मगरले भनेको मात्रै मिलेको देख्छु क्या म। ज्योति मगरले चाहिँ रासोपामा अवसरवादीभन्दा अर्को मान्छे को छ तपाईँ भन्नुहोस् त भनेर पत्रकारलाई उल्टो सोधिरहेछ, टुवा परेको थियो त्यो पत्रकार पनि, त्यही कुरा त्यहाँ मिल्छ। अब कति अवसरवादी भने त्यही पार्टीले बोकेर मन्त्री बनाइदियो, मन्त्री हुँदासम्म रासोपा, मन्त्री सकिने बित्तिकै 10 दुनियाँ बिङ्गा गरेर अर्को एउटालाई सचेतक बनायो। अब हेर्नु त, बाटामा हिँड्दै गरेर मान्छेलाई बुरुक्क उठाएर ल्याएर त्यत्रो प्रतिष्ठा दियो पार्टीले। अब त्यो पनि कुनै मान्छेले गर्ने व्यवहार हो। अब अर्को तोसीमाको अर्कोको अर्कोको धमाधम त्यहाँ पहिरो लागे जस्तो चाहिँ भइरहेछ। ज्योति मगरले भनेको कुरा ठ्याक्कै मिल्छ त्यहाँ। त्यसकारण यो कुरामा रासोपाले ध्यान दिन सक्यो भने अब जनताले एकचोटि त आशा लगाएकै हो। अब नेतृत्वको कुरा, अब स्वयं रवि लामिछानेको पनि कुरा छ, उनीमाथि जे कुराहरू भइरहेछन्, हामीले पनि लागिमेली गऱ्यौँ। अब एउटा मान्छेलाई गल्ती गरेको भरि र गल्ती गरेको हो भने त उसले दण्डित हुनुपर्छ, त्यो नियमै हो। गल्ती गरेको होइन भने बढ्ता भयो, कमसेकम उनलाई चाहिँ बाहिर बसेर न्यायिक प्रक्रियामा जोडिने वातावरण मिलाइदिनु उचित हुन्छ। हामीले पनि अनेकचोटि भन्यौँ, बैगुनी हुँदाहुँदै पनि आज पनि भन्दैछु, गएको हप्ता पनि मैले भनेको थिएँ, योभन्दा अगाडि पनि भने होइन, बैगुनीलाई गुणले मार्नु भन्छन् नि, अस्ति त मैले रासोपामा पस्छु पनि भन्थेँ, किनभने यिनीहरू यति मतलब नेपाली यति अशिष्ट हुन्छ भन्ने मैले कहिले कल्पना गरिनँ क्या। त्यति अशिष्ट र असभ्य क्या तिनीहरू। अब कसरी राजनीतिक दल हुन्छ त त्यस्तो? जस्तो यी अरू ठुला दललाई यति भन्यो, लो बाबुरामलाई रको एजेन्ट भन्ने हो, प्रचण्डलाई आतङ्कवादी भन्ने हो, केपीलाई उखाने भन्ने हो, अर्कोलाई के भन्ने हो, तर उनीहरूले कहिले मुख फर्काएको मलाई थाहा छैन। राजनीतिमा त सहिष्णुता पनि चाहिन्छ, धैर्य गर्नुपर्छ, तर रासोपामा त्यो देखिएन। त्यो सुधारे भने भन्न सक्दिनँ, अन्यथा उनीहरूलाई सजिलो छ जस्तो मलाई लाग्दैन।
त्यसो भए आगामी चुनावमा यदि रासोपा जान्छ भने पत्ता साफ।
होइन, म त्यो भन्न सक्दिनँ, किन जनताको कुरा यो पत्ता साफ हुन्छ, यो पत्ता उर्वर हुन्छ भन्ने कुरा हाम्रो होइन, होइन। अघि मैले भने एक खालको आकर्षण मलाई नै पनि भन्छन्, तपाईँले बोलेर यति गर्नुभयो, अब रासोपा जोड्नुहोस्, राजनीतिक रूपमा सक्रिय हुनुहोस् इत्यादि मलाई पनि भनिरहेको हुन्छ। आखिर त दलीय व्यवस्थामा दल बिना त हुँदैन। त्यो हिसाबले रासोपा एउटा राष्ट्रिय दलको जस्तो माकुने जत्रा त्यत्रा मान्छेले राष्ट्रिय दल हुन सकेनन्। चित्रबहादुर केसीहरूलाई सम्भव भएन, रोहितलाई सम्भव भएन। विचार गरौँ न भाइ, नेपाली जनताले कति माया दिएको त यो रासोपालाई। तर बेइमान यस्ता कि मन्त्री हुँदासम्म रासोपा, त्यो सकिने बित्तिकै अनि खसोपा। अब यस्ता मान्छे भेला गरेर कुनै राजनीतिक दल चल्छ त? यो कुरामा चाहिँ हामीलाई आखिर नेपालीलाई त हामी पनि चिन्छौँ नि, कस्ता छन्, के गर्छन्, के खान्छन् हामीलाई थाहा छैन र हामीलाई राम्रो थाहा छ। त्यो आधारमा चाहिँ मैले भनेको थियो तिमीहरू यसरी नजानु। लडाइँको बिन्दु भनेको त्यही पद हो। अब पद भन्ने बित्तिकै दुईवटा तिनवटा चारवटा यति हुन्छ उसको भागमा, होइन, मिलिजुली सरकारको कुरा आउँछ। अब 20 जना सदस्य छन्, आकाङ्क्षी 20 जना छन्, 4वटा सिट मात्रै छ। झगडाको बिउ त यही नै हो। अब यस्तो हुने हुनाले अनुभवको आधारमा तिमीहरू यो सरकारमा जाने बारेमा अहिले हतारो नगर। मैले अनेकचोटि भने अब उनीहरूलाई नगई नहुने, नगई नहुने हो भने तिमीहरू चाहिँ अर्थतन्त्र बिग्रियो। स्वर्णिम वाग्ले हार्वर्ड पढेर आएको, अङ्ग्रेजी बोल्न पनि जान्दछन्, अर्थविद भन्छन्, उनलाई अर्थमन्त्री बनाइदिनु, स्वागत स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनु भयो है। रवि लामिछाने नै जाने, नगई नछोड्ने, गृह नै हुनुपर्ने। त्यसले त मान्छेलाई जेलमै पुर्याउँछ। अहिलेसम्म कुनै पनि गृहमन्त्री बचेको मलाई लाग्छ नेपालको इतिहासमा रेकर्ड छैन होला। बीपी पनि पहिलो गृहमन्त्री थिए, उनले कहिले टाउको उठाउनु पाएन, धेरैजसो जेलमै बस्नु पर्यो। गच्छदार पनि गृहमन्त्री, बालकृष्ण खाँड पनि गृहमन्त्री, खुमबहादुर पनि गृहमन्त्री, वामदेव पनि गृहमन्त्री, कुनै गृहमन्त्री यस्तो छैन। अहिले यो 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 हजुर लेखक त बिचरा उनको त पार्टी सदस्य खोज्नुपर्छ भन्छन्, त्योहरूको जनार्दन भन्ने थिएन माओवादीको, ल हेर्नु के भयो गृहमन्त्री। कुनै पनि गृहमन्त्रीको चाहिँ भाग्य भविष्य यो देशमा सुनिश्चित र सुरक्षित छैन। रवि लामिछाने त जेलैमा छन्।
फेरि केपी ओली पनि कुनै समय गृहमन्त्री नै थिए, प्रधानमन्त्री हुन पुगे।
हेर्नु त कस्तो छ अहिले, प्रधानमन्त्री त भयो, अहिले हालत हेर्नु न कस्तो छ। प्रधानमन्त्री जो पनि हुन्छ प्रधानमन्त्री, यो देशमा मन्त्री प्रधानमन्त्री जो पनि हुन्छ। हिँड्दै गरेको एउटा ढड्डुवालेलाई त मन्त्री भन्न सकिन्छ आजको स्थितिमा, ल हुँदैन। भाइको उमेरको नि त्यो बब्लु भन्ने भाइले म अहिले मन्त्री हुन्छु भनेर सोचेको छ, ल हुनु त, तर नहुने कुनै कुरा छ। जेन्जीको पाल भयो भने भाइ will be त मिनिस्टर फिनिस। यस्तो जोक जस्तो भयो क्या हाम्रो देशमा। मन्त्री त जो पनि हुन्छ, तर त्यसपछि के भन्ने कुरा हो नि त। अब अहिले भनौँ न केपीकै कुरा गर्दा घरबाट बाहिर निस्किने स्थिति छैन उनको, गुन्डुबाट बाहिर आउने स्थिति छैन उनको, झापा जान सक्दैनन् उनी। अब यस्तो जाबो गृहमन्त्रीको के अर्थ हुन्छ? यो हालत गृहमन्त्रीको चाहिँ देखेको हुनाले बचेर काम गर्नु पर्यो।
पछिल्लो समयमा प्रचण्डले पनि विभिन्न दलहरूसँग मिलेर अगाडि बढिरहेका छन्। अब चुनाव कहाँबाट उठ्छन् त फाइनल भइसकेको छैन। प्रचण्डको र प्रचण्डसँग मिलेका पार्टीहरूको भविष्य कस्तो देख्नु भएको छ?
अब म त भन्न सक्दिनँ, तर धेरैजसोले राम्रो छैन नै भन्छन्। मलाई चाहिँ माओवादी जसरी एकदम खस्किँदै खस्किँदै आयो त्यो पनि मैले कल्पना गरेको थिइनँ। किन माओवादी यति पातलो हालतमा आउँछ भनेर मैले कहिले कल्पना गरिनँ। किनभने राजनीतिमा आज जे जति मुद्दाहरू छन् त्यो धर्मनिरपेक्षता भने पनि, गणतन्त्र भने पनि, धर्मनिरपेक्षता, अरू समावेशीयता जे भने पनि ती सबै मुद्दाहरू माओवादीका हुन्। त्यसरी मुद्दा लिएर आउने पार्टी आज जहाँ छ त्यहाँ भनेर मैले कहिले कल्पना गर्न सकेको थिइनँ। तर मेरो कल्पनाले काम गर्दो रहेछ। पहिलो निर्वाचनमा, संविधान सभाको पहिलो निर्वाचनमा सबै राजनीतिक दल एकातिर, माओवादी एकातिर गर्दा पनि 20 सिट उसको बढ्ता थियो। दोस्रोमा तेस्रोमा पुग्यो त्यो। अब अहिले पनि तेस्रोमै छ विघटित प्रतिनिधि सभामा। अब त्यो हिसाबले हद भयो भने भोलि दोस्रो होला, पहिलो हुने कुरा त मैले धेरै टाढा देखाएको छु। तर प्रचण्ड भन्दैछन् हाम्रो दललाई चाहिँ पहिलो हुनुबाट कसैले पनि रोक्न सक्दैन। अब जनताले के गर्छन्, उनीहरूको मनमा के गरिरहेछ त्यो त पर्खेर हेर्नुपर्छ।
प्रचण्ड चुनाव उठ्यो भने कताबाट उठ्लान् जस्तो छ अहिले पछिल्लो समयमा?
त्यो भन्न सकिँदैन। अब प्रचण्डको लागि बचेको क्षेत्र सिन्धुली छ भनेर सुनेको छु मैले। चितवनबाट भागिहाले, त्यहाँ कि रवि लामिछानेसँग सहकार्य गर्नु पर्यो। अब प्रचण्ड पदका लागि जे पनि गर्ने भए फेरि रवि लामिछानेलाई पनि जे गरेर भए पनि काङ्ग्रेस एमालेसँग चाहिँ रिभेन्ज लिनु छ। अब गोर्खामा त मलाई लाग्छ प्रचण्डले अब जाने स्थिति छैन होला कि बाबुराम अब छोरीको लागि अघि बढिरहेछन् होइन, छोरीकै लागि बाबुरामले प्रचण्डलाई गोर्खा छोडिदिएका थिए। तर काठमाडौँका जनताले त्यो बेलासम्ममा चाहिँ यिनीहरूलाई चिनिसकेको हुनाले मानुषीलाई पनि नसिब भएन। यो हिसाबले आगामी निर्वाचनमा गोर्खामा बाबुरामले या त छोरी उठाउने होइन भने आफै उठ्ने देख्छु म। अब के गर्छन्, प्रचण्ड फर्केर आउने ठाउँ भनेको एउटा चितवन छ। अब त्यहाँ रवि लामिछानेले कृपा गरे भने कुन्नी, सिन्धुली चाहिँ माओवादीको सुरक्षित छ भनेर सुन्छु। अब कस्तो छ, न रोल्पा जान्छन् कि, रोल्पा पनि एउटा सुरक्षित भनेर सुन्थेँ, तर प्रचण्डलाई सजिलो चाहिँ काहीँ पनि देखिँदैन। यो 10 दल कुनै के गठबन्धन भनेर यताउता भयो भन्ने भन्न सक्दिनँ। अब काठमाडौँमा पनि आजित भएर अब काठमाडौँका जनताले पनि सबै चुनावी जुन तरिका हुन् विगत समयका फेर्छन् जस्तो लाग्छ मलाई। त्यहाँ पनि प्रचण्ड आउन चाह्यो भने म अप्ठ्यारै देख्छु, किन यिनीहरूले यति बेइमान गरे राजनीतिमा, अब यिनीहरूको भाग्नुभन्दा अर्को विकल्प म देखिरहेको छैन कि।
प्रचण्डकै कुरा गर्दाखेरि केही समय अगाडि प्रचण्डले नेताको घरमा केही करोड रुपियाँ भेटिन सामान्य हो भनेका थिए, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त कानुनले के भन्छ, नेताको हिसाबले हाम्रो मनोवृत्तिको हिसाबले हेऱ्यो भने नेताको घरमा केही करोड चाहिँ मेरो विचारमा पनि सामान्य नै हो। तर अब कानुनले के भन्छ त, कानुनले कतिसम्म पैसा घरमा राख्न हुने, किनभने उनीहरू त ल मेकर हुन्, उनीहरूले बनाएको कानुन ब्याङ्कले परिपालन गरिदिनु पर्ने हो। अब कानुन निर्माताले नै कानुन नमान्ने भन्ने कुरा त विधिको शासनमा कल्पना गर्न सकिँदैन। कानुन त्यो सामान्य हो भने त्यो कुनै कुरा भएन, कानुन असामान्य हो भनेदेखि त्यो कानुन वर्जित गैर कानुनी कुरा हुन्छ। अब हामीभन्दा राम्रो त कानुन उनीहरूलाई नै थाहा होला, किन बनाउने त उनीहरू हुन् नि त कानुन। त्यो हिसाबले मलाई असामान्य जस्तो लाग्छ। अब प्रचण्डले त्यसलाई सामान्य भन्यो भने अब ठुलोले बोलेपछि त बोलेको बोले हुन्छ यो देशमा त,
र दुर्गा प्रसाईको प्रसङ्ग मैले फेरि जोड्न चाहेँ। दुर्गा प्रसाईलाई चाहिँ अराजकता फैलाएको र बोल्न नहुने कुरा बोलेको भन्ने एउटा कुरा आएको छ नेपाल प्रहरीले पक्राउ गर्ने क्रममा। तर महेश बस्नेतले पनि विभिन्न अराजक भाषण दिँदै आएका छन्, उनलाई चाहिँ किन समाउन नसकेको होला?
होइन। अब महेश बस्नेतले अराजकतापूर्ण अभिव्यक्ति मात्रै दिएका छन्। दुर्गा प्रसाईले त व्यवस्थित र सङ्गठित रूपमा यिनीहरूले जसलाई जस्तो कुरालाई अराजक भन्छन् ती कुराहरू ल्याए नि त। यिनीहरूको त धोती नै फुस्काइदिए, यिनीहरूले कहाँ बसेर अस्ति गर्थे, कसले त्यो गरेको, को को त्यसमा जोडिएको भन्ने सबै कुरा त नाङ्गो रूपमा ल्याइदिए नि त दुर्गा प्रसाईले। मलाई लाग्छ त्यसकारण उनीहरूलाई दुर्गा प्रसाईबाट चाहिँ असहजता अनुभूत भयो होला। त्यसमा पनि अब मङ्सिर 7 को कुरा छ, दुर्गा प्रसाईको, महेश बस्नेतको त त्यो कुरा छैन। उनीहरूको त खालि संसद पुनर्स्थापनाको मात्रै कुरा छ र ठुलो राजनीतिक दलको रूपमा एमाले छ। अब दुर्गा प्रसाई राजनीतिक रूपमा पनि सङ्गठित छैनन् भन्ने हिसाब भयो होला सरकार पक्षलाई, त्यसपछि अराजकताको कुरा गर्यो होला। अन्यथा त दुर्गा प्रसाईलाई पक्र्नुपर्ने, महेश बस्नेतहरूलाई पक्र्नु नपर्ने भन्ने कुरा, त्योभन्दा अराजकतापूर्ण अभिव्यक्ति त केपी ओलीकै छ नि। तर उनले अराजक अभिव्यक्ति दिए भन्ने कुरा कोही भन्दै भन्दैन, किन जो होचो त्यसका मुखमा घोचो। अब महेश बस्नेत लखेटिएको, दुर्गा प्रसाई लखेटिएको सजिलोको लागि तिनीहरूले यो कुरा भनेको जस्तो मलाई लाग्छ।
र पछिल्लो समयमा मधेसमा पनि एमाले पार्टीबाट केही आन्दोलन वा भनौँ केही अशान्ति देखिएको छ, फेरि मधेस आन्दोलनको सङ्केत हो र यो?
हुनसक्छ। त्यसलाई अशान्ति यस्तो पनि भन्नुको के अर्थ छ अब, किनभने त्यसैबाट अहिलेको सरकार बनेको छ। त्यसो गरेर सरकार हत्याउन मिल्छ भने उसो गरेर फर्केर आउन नमिल्ने भन्ने कुरा त हुँदैन। त्यसकारण नेपालमा के सही के गलत भन्ने नै छैन, जसले हान्यो त्यसले जान्यो।
र अन्तरिम सरकारमा केही समय अगाडि जेनजी प्रतिनिधिहरूले महावीर पुनलाई चाहिँ केही बुँदे माग गरेका थिए, महावीर पुनले व्यवस्था गरे भन्ने कुरा आएको थियो। वा भनौँ अन्तरिम सरकारको सम्पूर्ण मन्त्री वा भनौँ सम्पूर्ण व्यक्तित्वहरूको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ चाहिँ?
अब काम कसै कसैले कुनै कुनै मन्त्रीले कुनै कुनै कुरामा राम्रै गरेको भनेको मैले सुनेको छु। सँगसँगै नराम्रा कामहरू पनि आएका छन्। जस्तो एउटा महान्यायाधिवक्ताको त्यो एउटा भ्रूण सम्बन्धी, भ्रूणको तस्करी गर्ने सम्बन्धी एउटा डरलाग्दो प्रकरण आयो, त्यो चाहिँ आपराधिक हदको नै छ। त्यसपछि एउटा कर मिना गरेको सम्बन्धी अर्थमन्त्रीको कुरा नै आएको छ, त्यो पनि त्यत्तिकै डरलाग्दो छ त्यो। तर अरू चाहिँ जस्तो यी नेवानीका व्यथितिहरू, नेवानीले कौवाड बनाएर फ्याँकिराखेका पुराना जहाजहरूको, रुग्ण जहाजहरूको पुनर्निर्माण गरेर सुसञ्चालन गर्ने र यो निजी सहायकको रूपमा आफ्ना भाइ भतिजा सालासालीहरू राखेर पोस्ने, भिआइपीको नाममा चाहिने भन्दा बढी सरसुविधाहरू हत्याउने। अब एकजना पूर्व सभामुखसँग मैले एउटा टिभी कार्यक्रममा पाहुनाको लागि अनुरोध गरेका थिएँ। गर्दा उहाँले चाहिँ के अत्तो थापिदिनु भयो भने, मेरो चाहिँ गाडी छैन, म लिन आउने हो भने म आउँछु, होइन भने मेरो गाडी छैन भन्ने अत्तो थापिदिनु भयो। उहाँलाई म गाडी प्रबन्ध गर्न पनि सक्थेँ होला, तर उहाँको शैली देख्दाखेरि मलाई त्यो एकदम बर्बर र जङ्गली लाग्यो क्या। यस्तो जङ्गली मान्छेलाई गाडी खोजी खोजी के पाहुना बनाउनु भन्ने लाग्यो। मैले त्यो आइडिया ड्रप गरेँ। पछि त 28 वर्षदेखि त सभामुखको हैसियतमा त गाडी चलाएर हिँडिरहेको छ त्यो मान्छे त। यस्ता फटाहरू भयो क्या यो देशमा। त यस्ता फटाहरूलाई चाहिँ कतिपय ठाउँमा नियन्त्रण गर्नु आवश्यक थियो। केही यस्ता कुराहरूमा चाहिँ जस्तो राजदूतहरू फिर्ता ल्याउने कुरा भएको छ होइन, त्यो पनि मलाई उचित जस्तो लागेको छैन। किनभने यसरी छिनछिनमा राजदूतहरू फेर्न थाल्यो भने अब अहिले भनौँ न, अहिले 10वटा राजदूतहरू फिर्ता ल्याए, 10वटा राजदूतावास त हाम्रो खालि खरदारहरूले चलाइरहेछ भन्ने मैले सुनेको छु। त्यस कारणले यी केही कुराहरू चाहिँ अकल्पनीय रूपमा मुलुकको प्रतिष्ठामा आँच आउने गरी अन्तरिम सरकारले गरेको म भन्न ठान्छु। सँगसँगै केही कुराहरू उत्साहप्रद पनि छन्, तर मूलभूत रूपमा यी सब कुराको अर्थ केही पनि किन छैन भने सरकार यो त चुनावी सरकार हो र यो त्यसका लागि मात्रै वैध हुन्छ। दीर्घकालीन निर्णय र कामहरू यसले गर्न पनि पाउँदैन, किनभने चुनावी सरकारले त चुनावको हिसाबबाट निर्णय गर्नुपर्ने हुन्छ नि त, उसका सीमाहरू प्रशस्त हुन्छन्। त्यस कारण यसले केही गर्ने भन्ने कुरा नै हुने। जस्तो अब यो जुन नरसंहार भयो, यसका आरोपीहरूलाई कारबाहीमा ल्याउनु पर्ने, सम्पत्ति शुद्धिकरणको कुरा, भ्रष्टाचारको कुरा चाहिँ जेनजीहरूको मागको मुख्य पक्ष थियो। अब त्यतातिर त सानातिना माछाहरूमा चाहिँ यिनीहरू हात पुर्याउँदै गरेको देख्छु, ठुला माछातिर त सोचाइ नै देख्दिनँ म। यसरी हेर्दाखेरि न यिनीहरूले काम गर्ने म्यान्डेट चाहिँ राख्छन्, न यिनीहरूले चाहिँ त्यो गर्ने कुनै त्यस्तो सम्भावना देखिन्छ।
चुनावी सरकारको चर्चा गर्नुभयो, चुनावकै लागि बनेको जस्तो सरकार छ यहाँ, तर विभिन्न कैदीहरू जेल बाहिर छन्, विभिन्न हात हतियार गोलीगट्ठा लुटिएका छन्। यस्तो अवस्थामा चुनाव कतिको सम्भव देख्नुहुन्छ?
त्यो त गाह्रो होला, तर गाह्रो भन्दैमा राज्यका जुन प्रक्रियाहरू हुन्छन् ती प्रक्रियाहरूमा उदासीनता अपनाउनु पछिको हिसाबले घातक हुन्छ। अलिकति हतियार बाहिर हुँदैमा, अलिकति बन्दीहरू बाहिर हुँदैमा राज्यले आत्मसमर्पण गर्ने भन्ने कुरा आउँदैन, किनभने त्यो नहुँदा पनि चुनावी हिंसाहरू भइरहेको देखिन्छ।
कति ठाउँमा ब्यालेट बक्सहरू लुटिएको पनि देखिन्छ। त्यो कुरालाई अब त्यस्तो हाइलाइट गरिरहन आवश्यक छैन। चुनावको विकल्प देखिँदैन, अन्यथा फेरि सङ्क्रमण र अराजकता बढ्छ, झन् खतरा हुन्छ त्यहाँ।
पछिल्लो समयमा एमाले चाहिँ संसद पुनर्स्थापनाको माग गरेको देखिन्छ भने काङ्ग्रेस भने आफै भित्रभित्रै विभाजित देखिन्छ। काङ्ग्रेसका कति नेताहरूले चुनावमा जाने कुरा गरेका छन् भने कतिले पुनर्स्थापनाका माग गरेका छन्। संसद पुनर्स्थापनाको सम्भावना कति देख्नुहुन्छ तपाईँले?
त्यो त एक हिसाबले राजनीतिक कुरा हुन्छ, राजनीतिक निर्णयको आधारमा त्यो यस अथवा नो हुन्छ। त्यतातिर चाहिँ म भन्नु उपयुक्त ठान्दिनँ, किनभने त्यो अदालतमा विचाराधीन विषय पनि हो। तर मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ देश र जनताको कोणबाट हेर्दाखेरि संसद पुनर्स्थापना सबभन्दा उचित हो। तर अब जेनजीको कुरा छ अहिले यहाँ, अब उनीहरूकै कृपाबाट अहिलेको सरकार बनिरहेछ। त्यस्तो बेलामा संसद पुनर्स्थापना कल्पना पनि गर्न सकिँदैन। अब अदालतले के गर्छ त्यो भन्न सक्दैन।
संसद पुनर्स्थापना यदि भइहाल्यो भने फेरि अर्को आन्दोलन निम्तेला यो देशमा?
अब आन्दोलन निम्त्यो भने त अब निम्तिन पनि सक्छ, तर निम्त्यो भने त सामना गर्नु पर्यो। किनभने आन्दोलन निम्तिन्छ भन्दैमा हतियार बिसाउने कुरा त आउँदैन राज्यले। मुख्य कुरा चाहिँ जेनजीले जे गर्छु भनेर विद्रोह गरेका हुन् त्यसको पुष्टि हुन्छ कि हुँदैन भन्ने कुरा हो। अहिलेसम्म हेर्दाखेरि पुष्टि भइरहेको म देख्दिनँ, किनभने दल र दलीय नेताहरूको कुशासन दण्डनीय चाहिँ थियो। अब दण्डनीय थियो भन्दैमा उनीहरूको घरमा आगो लगाइदिने, सिंहदरबारमा आगो लगाइदिने, यस्तो त जेनजीको काम हुन सक्दैन। तर यो हदसम्म पनि यी चिजहरू भइसकेपछि जेनजीको लोकप्रियता मलाई अलिक खस्किँदै गएको जस्तो लाग्छ। त्योभन्दा पनि जेनजी भनेको को हो भन्ने कुरा पनि चाहिँ सेप एन्ड साइजमा आएन क्या, उनीहरूको आइडियोलोजी के हो भन्ने कुरा पनि आएन र पोलिसी प्रोग्राम के हो भन्ने कुरा पनि आएन। त्यसपछि यो आफै अप्ठ्यारोमा पर्ने जस्तो देख्छु म। अब के के हुँदै जान्छ त्यो चाहिँ हेर्दै जानुपर्ने हुन्छ।
नेताहरूको दण्डनीयको कुरा गर्दै गर्दाखेरि केही समय अगाडि बङ्गलादेशी अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना र त्यहाँको तत्कालीन गृहमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाएको थियो। नेपालमा मृत्युदण्डको त संविधानले प्रावधान गरेको छैन, तर केही दण्ड तत्कालीन प्रधानमन्त्री वा गृहमन्त्रीलाई हुने देख्नुहुन्छ?
म देख्दिनँ, किनभने अर्को पनि प्रधानमन्त्री छ नि त। भोलि कथा दोहोरियो भने के हुन्छ त? फेरि दण्ड हुन्छ। म प्रधानमन्त्री भएँ, भाइ गृहमन्त्री भयो, कथा दोहोरियो, बन्दुक नचलाउने। त्यस कारणले यो एउटा राज्यको दायित्व निर्वाहको कुरा हो क्या। जस्तो निवर्तमान प्रहरी महानिरीक्षकले भनेका थिए, ब्यालेट बक्सको सुरक्षा गर्ने जिम्मेवारी हामीलाई दिएको हुन्छ, हामी हतियार लिएर चाहिँ त्यसको रक्षार्थ खटिएका हुन्छौँ। बुथ चाहिँ लुटिने स्थितिमा हामीले गोली चलाउने कि नचलाउने भने, गोली नचलाउने हो भने त्यो लुटिन्छ, चलाउने हो भने लुटा चाहिँ गोलीको शिकार हुन्छ, गर्ने के त? त्यसकारण गोली कसले आदेश दियो कसले आदेश दिएन भन्दा पनि परिस्थितिले गोली चलाउनु पर्ने स्थिति उत्पन्न भयो एक। अब अर्को पनि प्रश्न उठेको छ हैन, अब कलिला विद्यार्थीहरू तुमलेट र झोला रुक्स्याक पछाडिपट्टि भिरेर संसद भवनतिर लम्केको भन्ने छ। अब यो पनि अनौठो छ नि त फेरि, उनीहरूलाई त्यहाँसम्म पुग्न दिनु, त्यस्तो अप्रिय स्थिति हुन लाग्दाखेरि सुरक्षा संयन्त्रहरूले ठिकसँग त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्नु, खालि गृहमन्त्री र मन्त्री मात्रै भनेर त हुँदैन होला। मैले ओली र रमेश लेखकलाई मध्यनजर गरेर यो भनिरहेको छैन, मैले चाहिँ ओम अर्याल र सुशीला कार्कीलाई मध्यनजर गरेर यो कुरा भनिरहेको छु। किनभने आखिर उनीहरू पनि अनन्तकालसम्म त पावरमा त हुँदैनन्, भोलि त जनताको बिचमा त आउनै पर्छ।
यदि फेरि पनि चुनाव भएर पुरानै दलहरू संसदमा फर्किए भने वा भनौँ संसद पुनर्स्थापनै मानिलिउँ संसद पुनर्स्थापनै भयो भने यो आन्दोलनमा जो अगुवाई गर्दै थिए उनीहरूलाई यो त्यति बेला बन्ने सरकारले दण्ड दिन्छ होला कि सरकारमा समावेश गराउला?
अब सरकारमा समावेश गराउने भन्ने त त्यसको चाहिँ आधार चाहियो, उनीहरूसँग केही पनि आधार हुँदैन। ओम प्रकाशले भनेकै छ, यिनीहरू चाहिँ सरकारमा आउने हो भने वैधानिक बाटोबाट आउनुपर्छ, निर्वाचन क्लियरै भनेको छ नि त।
अब म मन्त्री हुन चाहँदैमा मन्त्री हुने भन्ने कुरा छैन, किनभने म सांसद हुनु पऱ्यो नि मन्त्री हुनलाई, होइन? अब अहिलेको जुन सरकार छ यो चाहिँ विद्रोहबाट आएको हुनाले अब भइरहेका छन् उनीहरू। 6 महिना पछाडि यसको पनि वैधता हुँदैन। जस्ती गऱ्यो भने त्यो परिणाम झन् घातक हुने खतरा हुन्छ। त्यस कारणले विधिको शासनमा चाहिँ विधिलाई उल्लङ्घन गर्ने कुरा सोच्न पनि सकिँदैन। तर यो जेनजीको हकमा चाहिँ उनीहरूले सुरुदेखि नै बाटो बिराए, आफै सरकारमा जानु पर्थ्यो जसले यो गरेको उनीहरूको नेतृत्वमा, किनभने जसको नीति उसको नेतृत्व भन्ने छ। अब यहाँ त्याग बलिदान गर्ने जेनजी अनि सरकारमा जाने 60 वर्ष माथिका वृद्ध वृद्धा भनेपछि त जेनजी आन्दोलनकै औचित्य केही पनि छैन। त्यसको कोपमा यो परिराखेको हो। त्यसपछि अन्यलता चाहिँ व्याप्त भएको। त्यस कारण हामीले उठाइदिएको प्रश्न के भने जेनजी विद्रोहको नाममा यसो त गर्नु पाइँदैन, विद्रोहको औचित्य त देखिनु पर्यो। जसलाई उनीहरूले लक्ष्य गरेर त्यो गरे त्यहाँसम्म गलत केही छैन, किनभने तिनीहरू दण्डनीय थिए। परिणाम नआएपछि त त्यो त गलत भन्ने सिद्ध भयो। सिंहदरबार जलाउनु त, प्रतिनिधि सभा जलाउनु त कहिले पनि सही हुन सक्दैन थियो। तिनीहरूलाई जे कारवाही गरेको भए पनि हामीलाई केही भन्नु थिएन। जस्तो रामनारायण बिडारिया एक प्रकारले बिडारी, एक प्रकारले निर्दोष मान्छे थिए, होइन? उनी कहिले मन्त्री पनि थिएनन्। विश्व प्रकाश शर्मा उनी पनि निर्दोष थिए, युवा नेता, उनी पनि कहिले पनि मन्त्री पनि थिएनन्, महासचिवको रूपमा कार्यकारी भूमिका पनि थिएन। सबै शेरबहादुर र उसको स्वास्नीले गरेको कुरा थियो सबै कुरा। उनको घरमा पनि आग लागि भयो। अनि उनकी छोरीले एउटा प्रश्न उठाइन्, त्यो घर त मेरो बुवाले बनाएको पनि होइन, मेरो बुवाको पनि होइन, त्यो त मेरो हजुरबाबुको घर हो त्यो, र त्यहाँ मेरो भाइ पनि बस्थ्यो, मेरी आमा पनि बस्थिन् भने त्यो घरमा किन आग लाग्यो भनिन् तिनले। त त्यस कारण यो त एकदम घातक कुरा भयो नि त, मान्छे घरमा आगो लगाइदिनु त डरलाग्दो कुरा भयो। अब झलनाथ खनाल, झलनाथ आफैमा दण्डनीय थिए, त्यो कुरा म मान्छु, तर उनको घरमा आगो लागेको कुरा म कहिले पनि मान्दिनँ। जुन घरमा उनकी श्रीमतीले झन्नै ज्यान गुमाउनु पर्यो, आधी जलिन हात काटेर चाहिँ जीवन मरणमा चाहिँ पुग्नु पर्यो। तिनी चाहिँ फिजिक्सकी प्रोफेसर हुन् तिनी, र मैले सुनेको त्यो हो कि होइन मलाई थाहा छैन, तर झलनाथ अल्प समयको लागि प्रधानमन्त्री हुँदाखेरि उनी प्रधानमन्त्री निवासमा पनि आएकी थिएनन् अरे। नोटोरियस पात्र भन्ने त हामीले कहिले पनि सुनेनौँ, जस्तो माधव कुमार नेपालको दुलहीको पनि सुनेनौँ, उनको पनि सुनेनौँ, खिलराज रेग्मीको पनि सुनेनौँ, प्रचण्डको वाइफ त सक्रिय थिएनन् सुनेनौँ, बाबुरामको वाइफको सुन्यौँ, केपी ओलीको वाइफको पनि त्यति सुनेनौँ हामीले।
देखिन्छ नि तर सुने।
पछि पछि अलिअलि उनको देखिँदै थियो, तर त्यत्रो धेरै ज्यादती आउन पाएको थिएन। थप 11 महिना बसेकी भए त उनी पनि नाङ्गिन्थिन् होला। समय पनि जेनजीले बिदा गरिदियो, कुरा सिद्धिहाल्यो। तर शेरबहादुरको स्वास्नीले त नाङ्गो नै नाचिन्। अब अत्तो न पत्तो परराष्ट्र मन्त्री, त्यो त ज्यादती हो नि त। त यो हिसाबले हामी समाजले पनि हेरिरहेको छौँ, किनभने सोसाइटल अडिटिङ पनि भइरहेको हुन्छ नि त। तर जेनजीमा आउँदाखेरि चाहिँ त्यो सबै कुरामा विवेक पुर्याएको चाहिँ देखिएन। अब युवा समूह हो त्यो, उनीहरूले आफूलाई कसरी सुधार्छन्, भविष्यमा कसरी लैजान्छन्, यो घटनाबाट चाहिँ उनीहरूले शिक्षा नलिने हो भने मलाई लाग्छ उनीहरू पनि बदनाम हुन्छन्, दलकै जस्तो हालत हुन्छ उनीहरूको पनि। म अपेक्षा र कामना गर्छु उनीहरूले आफूलाई समयमै करेक्सन गर्छन्।
र विभिन्न जेनजी समूहहरूले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नभइकन चुनावमा नजाने टिप्पणी गर्दै आएका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ आगामी चुनावमा कतिको सम्भव देख्नुहुन्छ?
कसरी हुन्छ प्रत्यक्ष कार्यकारी भन्ने हुनै सक्दैन नि, त्यसको लागि संविधान चाहियो, संविधानमा त्यो व्यवस्थै छैन।
संविधान संशोधन सकिएन।
कसले गर्ने संशोधन? खोइ प्रतिनिधि? पहिला रुख काट्ने अनि फल खान खोज्ने हुन्छ? फल खाने भने त पहिला रोप्नु पर्यो, त्यसलाई झाँगिन दिनु पर्यो, अनि टिप्नु पर्यो। त्यसकारण यो सबै बिगारेको जेनजीले नै हो। कलिला छन् उनीहरू, त्यो म मान्छु। उनीहरूले अननोइङली यो कुरा गरेको होला, त्यो पनि मान्छु। तर बाटो त तपाईँ गलत बाटो जानुभयो भने तपाईँ जानुपर्ने छ काँसी, हिँड्नु दिनु कुती काँडो हुन्छ, तपाईँ जति हिँडे पनि पुगिँदैन। उनीहरूले गरेको त्यो छ। त्यस कारण मैले 7 पोइन्ट प्रोग्राम दिएको थिएँ उनीहरूलाई। 7 पोइन्ट अन्तर्गत उनीहरूले त्यो गर्नु पर्थ्यो। उनीहरूले चाहिँ हचुवाको भरमा उनीहरूले यो सबै गरे, हचुवाकै भरमा हचुवाहरूलाई नै उनीहरूले सरकारमा पुर्याए। अब उनीहरू कार्यकारी खोज्छन्, माग पुरा नभइकन चुनाव हुन दिन्न भन्छन्, के के भन्छन्। यो देश सिद्ध्याउने कुरा हो। देश सिद्ध्याउन चाहेको भने त्यो कुरा हुन्छ।
चुनाव नगर्नु, केही पनि हुन दिन्न भन्नु भने के हो?
Power vacant.
अब पावरले मात्रै मानेन, यो त लेजिटिमेसीको कुरा एनार्किजम आउँछ, यसले लुटपाट हुन्छ भोलि। अब अहिले म सुन्दैछु 10 जना भेला हुन्छन् अरे, हामी जेन्जी हौँ, त्यहाँ यो ठुलोहरू कहाँबाट बनाइस्, ए पैसा कहाँबाट ल्याइस् भनेर। अब त्यसो गरेपछि के हुन्छ भोलि? एउटा शाह भन्ने त यिनै पक्राउ पर्यो, थालिसक्यो त्यो लट्ठी लिएर हिँड्न हो भरे त ऊ माथि नै 10वटा मुद्दा रहेछन्, जेन्जी पनि बदनाम भयो। त्यस कारणले यो काम जेन्जीको नाममा हुनु हुँदैन। तर म उनीहरू धेरै नै दिग्भ्रमित भइरहेको देख्छु। फेरि भन्यो भने रिसाउने होला, रिसाउन त फेरि साइत पनि हेर्नु पर्दैन होइन, त्यो उनीहरूलाई रिसाउने कुरा हामीले किन गर्ने? तर उनीहरूले जे गरिराखेको म देख्छु त्यो ठिक दिशातर्फ चाहिँ गइरहेको छैन।
चुनावको पूर्व सन्ध्या जस्तैमा छौँ हामी। नयाँ पार्टी दर्ता हुने क्रम पनि जारी नै भएको छ। नयाँ पार्टी जो जो दर्ता भएका छन् यीमध्ये आशा लाग्दो चाहिँ को देख्नु भएको छ?
नयाँ पार्टी मात्रै खोलेर के हुन्छ, दोकान मात्रै खोलेर हुन्छ, चल्नु परेन। त्यहाँ चाहिँ सेलेबल म्याटरहरू राख्नु पर्यो। कति मिहिनेत गरेर चाहिँ मिनबहादुर गुरुङले भाटभटेनी चलाएका थिए त त्यस्तो हालत भयो। त्यस्तो व्यवस्थित व्यवसाय गर्दाखेरि त आगोको मुस्लोमा फसिन्छ भने दल खोल्दैमा भइहाल्छ। र त्यो उनीहरूको प्रयास हो, रहर हो, के हो अब भविष्यमा मात्रै भन्न सकिन्छ। अहिले चाहिँ नेपालमा दल खोल्ने कुरालाई त्यति उत्साहको मानिँदैन, किनभने दल खोलेरै यिनीहरूले राजनीतिक व्यवस्थालाई बदनाम गराएको विगत छ क्या। मैले चाहिँ यो दल खोल्ने भन्दा पनि समाजको जुन एउटा आक्रान्त स्थिति छ त्यो स्थितिलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ आजको मुख्य मुद्दा देख्छु। मलाई पनि दिनको एउटा प्रस्ताव आउँछ कि दलमा पसौँ कि नयाँ दल खोलौँ। म यसो विचार गर्छु, अब अभाव र अप्ठ्यारोको बिचमा दल खोल्नु पर्नेछ र चलाउनु पर्नेछ। अब गोजीमा हात नहालिकन दल चल्दैन, गोजीमा हात हाल्नु देश रित्तै छ। कल कारखाना बन्द गरेर, भाटभटेनी जलाएर, चन्द्रागिरी केबल कार तोडेर, हिल्टन होटल जलाएर पाउँछौँ त हामीले केही?
र कार्यक्रमको अन्तिम अन्तिममै आइसकेका छौँ हामीले। यहाँले नेपालको आगामी राजनीतिक भविष्य चाहिँ संक्षिप्तमा कस्तो देख्नु भएको छ?
त्यो अब चुनौतीपूर्ण छ, किनभने दलहरू अब अहिले आफ्नो अपराधले थिचेर मुर्झाए पनि मसान घाटबाट भए पनि उनीहरू अलिअलि हामी जिउँदैछौँ भनेर टाउको देखाउँदैछन्। एक दिन उनीहरू चाहिँ पुनर्गठित हुने नै छन्, किनभने अन्तरिम सरकारका पनि जो कार्यशैलीहरू छन् त्यत्तिकै कमजोर भएर गइरहेछन्। किनभने हुने नै त्यही हो यो समाजमा, किनभने यसको कार्यदिशा नै ठिक छैन, पात्रहरू नै ठिक छैनन् क्या यिनीहरू, कोही पनि चाहिँ निर्विवाद छैनन् यिनीहरू। जस्तो अब कुलमानलाई एमडीबाट हटाएको विषय नै बिग्रिँदै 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 यहाँसम्म आएको हो। कुलमान जलस्रोत मन्त्री भए, पहिलो प्रहार उनले आफ्नो प्रतिस्पर्धीलाई नै त्यहाँबाट निकालेर आफ्नो राजनीतिक यात्रा अभिष्ट सुरु गरे। अब यसबाट त कुन लेभलको भन्ने कुरा त नाङ्गै देखियो नि त। अर मन्त्री भन्ने चाहिँ आफ्नो प्रतिकूलको हाकिमलाई पदबाट हटाउनकै लागि जन्मिँदो रहेछ भन्ने कुरा त उनले पनि पुष्टि गरिदिए नि त। यिनै हुन् नेपाली भने। यो शैलीले चाहिँ हामीलाई ठिक ठाउँमा पुर्याउँछ भनेर लाग्दैन। तर म कामना गर्छु हामी चाहिँ सृजनशील हुनुपर्छ, जवाबदेही हुनुपर्छ, सहिष्णुता पनि चाहियो, स्टेटमेन्टसिप पनि। यो देशको राजनीतिको अर्को समस्या भनेको चाहिँ स्टेटमेन्टसिप भएन क्या, एकदम सङ्कीर्ण स्वार्थी। मैले पहिला भनेको पनि जसले छोरी बुहारी स्वास्नी अगाडि बढाएर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन भनेको थिएँ नि मैले, त्यही कुरा सिद्ध भयो। प्रचण्डलाई पनि छोरी नै चाहिने, बुहारी नै चाहिने, शेरबहादुरलाई पनि स्वास्नी नै चाहिने, अर्कोलाई पनि स्वास्नी नै चाहिने, त्यस्तो राजनीति हुन्छ। त्यसपछि जेन्जी विद्रोह भएको छ, जेन्जीले पनि त्यही गर्यो भने अब हामी कहाँ जाने? तर लक्षण त्यति राम्रो छैन। म सुध्रिनको लागि समयमै चेतावनी दिन चाहन्छु। त्यो भयो भने भन्न सकिँदैन, होइन भने उही ट्राफिकको प्रहरीले लेखे जस्तो बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भने जस्तो नेपालको राजनीति म देख्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा। यहाँको दिन शुभ रहोस्। धन्यवाद।